यसमा तपाईँले धेरै ठाउँ कोट्याउनु भने कुनै अस्पष्ट दृष्टिकोण भेट्नुहुने छैन। जति ठाउँ कोट्याए पनि त्यसमा दुई खालका विचारहरू भेट्नुहुने छैन।
भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषय।
कि नेपालमा कुनै मन्त्री लामो समयसम्म एक डेढ महिना दुई महिनाभन्दा परतिरको मन्त्री हुनसक्छ?
कसको? ए उसको, ल तपाईँहरूको च्यानलमा
संसदको गतिरोध हट्ने भयो त्यसो भए मान्यज्यू।
पत्रकार मित्रहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा हामी सहभागी भयौँ र त्यो बैठकमा एउटा त संसदको गतिरोध चाहिँ कसरी हल गर्ने र अगाडि बढ्ने भन्ने बारेमा छलफल भयो। त्यसपछि अर्को प्रतिगामीहरूको जुन किसिमका गतिविधिहरू भइरहेका छन् तिनका बारे पनि कुराकानी भयो। ठ्याक्कै छलफलहरू भए तर त्यसको ठोस निर्णय अहिले संसद अवरोधलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल मात्रै भयो, खास विषयवस्तु केही अगाडि बढेको छैन। सकारात्मक रूपमा नै अब हामी चाहिँ छलफललाई अगाडि बढाउँछौँ भन्ने कुराकानी भएको छ। अब हामीले प्रतिपक्षीहरूसँग पनि कुराकानी गर्नुपर्नेछ, अरू प्रतिपक्षी दलहरूसँग पनि। त्यस कारणले अहिले छलफल मात्रै अगाडि बढ्यो।
उहाँहरूको प्रस्ताव के हो, तपाईँहरूको अडान के हो, त्यो विषयमा अलिकति छलफलकै विषयको विषयमा अलिकति भनिदिनुहोस् न।
विषयवस्तु त संसद चाहिँ खोल्नुपर्छ भन्ने विषयवस्तु आयो।
सत्ता पक्षबाट
सत्ता पक्षबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विषयवस्तु राख्नुभयो। सँगसँगै चाहिँ गृहमन्त्रीज्यू लगायतले पनि अब राजीनामा होइन, संसद खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि हाम्रो तर्फबाट हामीले जसरी सुशासनलाई केन्द्रित गरेर यो विषयवस्तु राखेका छौँ, यो सुशासनको विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेर राख्यौँ। अरू नयाँ विषयवस्तु केही पनि भएन, हामी छलफल गर्दै जाउँ भन्ने कुराकानी भयो।
भनेको राजीनामा चाहियो नै भन्नुभयो तपाईँहरूले।
हामीले जो विषयवस्तु राखेका छौँ त्यो विषयवस्तु यथावत नै छ। त्यसै भएको कारणले सुशासनलाई केन्द्रित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु हाम्रो तर्फबाट हामी राख्यौँ।
मान्यज्यू जो विषयवस्तु छ भन्नुभयो नि, त्यो विषयवस्तु यहाँकै मुखबाट सुनाउन, त्यो तिनवटा बुँदा त हो नि,
होइन, विषयवस्तु त चाहिँ जुन कुरा हामीले सदनमा राखेका छौँ नि, औपचारिक रूपमा हामीले सदनमा राखेका छौँ, त्यही विषयवस्तु हो। त्यो भनेको भिजिट भिसा। त्यसपछि त्यहाँ भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषयवस्तु यसको विषयवस्तु हो।
त्यो भने राजीनामा।
मार्ग प्रशस्त भनेको त राजीनामा नै हुने भइहाल्छ, अब अरू के गरेर हुन्छ मार्ग प्रशस्त भनेर भन्ने विषयवस्तु हो। हस्, अब
उहाँहरूले के भन्नुभयो त त्यसपछि राजीनामाको विषयमा उहाँहरूको प्रधानमन्त्रीको के तर्क हो, गृहमन्त्रीको के तर्क हो, देउबाको के?
होइन, उहाँहरूको विषयवस्तु त सबै आइरहेकै कुराकानी छ भने कर्मचारीको कुरा हो। त्यसो भएको कारणले राजीनामा दिन पर्दैन भन्ने विषयवस्तु
अनि
भनेको मान्यज्यू आज
आउनुभयो।
कर्मचारीको विषयमा तपाईँहरूले किन अड्डी?
कुर्सी पनि फेरियो होइन, कुर्सी पनि अलि फरक दृश्य देखिएको थियो, मन पनि फेरियो कि प्रचण्डज्यूको अध्यक्षज्यूको भन्ने यति बेला हेरिएको छ त्यसलाई अर्थपूर्ण रूपमा के लाई भेटेर जानुभएछ
त्यसमा पनि फेरि माधव नेपाल पक्षहरूको चाहिँ फेरि के छ भने
अब बाँकी रहेका कुर्सीका कुरा, भावभङ्गीका कुरा त यहाँहरूले बुझ्ने कुरा भयो। मैले अरू नयाँ कुरो केही भन्नु छैन।
अर्को एउटा राजावादीको आन्दोलनको विषयमा दुईटा पक्ष र सत्ता पक्ष र विपक्ष सँगै बस्नु भएको थियो, के के छलफल भयो
माधव नेपालको कुरो आइराख्यो,
मैले अघि नै पनि भने, गणतन्त्रवादीहरू सबै एक ठाउँमा चाहिँ आएकै छौँ, अझ सशक्तताका साथ प्रतिगमनका विरुद्ध सशक्त भएर
आन्दोलनको विषयमा
तपाईँहरू साँच्चै डराउनु भयो, राजावादीको आन्दोलनदेखि तर्सिनु भयो गणतन्त्रवादीहरू?
जानुपर्छ भन्ने विषयवस्तु हो। अब बिल्कुल तर्सिने विषयवस्तु पनि छैन, तर्सिने कुरा पनि छैन र त्यो अनुसार राखेको कुरा पनि होइन।
होइन? जब जब आन्दोलन हुन्छ तब तब तपाईँहरू कसिएर बस्नुहुन्छ कि बैठक यो विषय एउटा हुन्छ, तर अब त्यो
अब आज सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको त संसदको अवरोध खोल्नको लागि भनेर बोलाउनु भएको हुनाले हामी आयौँ।
फेरि अर्को बैठक बस्छ बस्दैन यो विषयमा अर्को बैठक बस्छ बस्दैन संसद बैठकभन्दा अगाडि
हस् हस् हस्। अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बोलाउनु भयो भने अनि त्यसपछि आयो भने भोलि के गर्छ थाहा छैन।
विपक्षीहरूको?
अहिले नै त्यस्तो किसिमको कुरा
के
अनि
केही पनि भएको छैन।
कुरामा उठ्दा के भनेर उठ्नुभयो?
विपक्षी मोर्चा अलिक कमजोर भएको, माधव नेपाल पक्ष फेरि राजीनामा दिनु पर्दैन भनेर भनिरहनु भएको छ होइन,
हजुर,
उहाँहरूले बोल्न दिनुपर्छ।
त्यस्तो बोल्न दिनुपर्छ, राजीनामा दिनु।
बोल्न दिनुपर्छ होइन, राजीनामा पनि चाहिएन भन्ने कुरो छ कर्मचारीको।
अब बाँकी रहेको जो विषयवस्तु हो छलफलमै भएको कारणले अरू विषयवस्तुका बारे निर्णय भएपछि भनौँला। हस्, धन्यवाद।
के भनेर उठ्नुभयो भन्ने कुरो के उठ्दा चाहिँ
मैले भनिसकेँ त, अहिले भर्खरै भनिसकेँ त त्यो कुरा मैले भनिसकेँ यो बारे।
हस्, धन्यवाद। ल धन्यवाद दादा।
यति हो। के के भयो अलिकति जानकारी गराइदिनुहोस् न बैठकको बारेमा, अनि मुख्यतया निष्कर्ष के हो?
ल शीर्ष नेता बैठकमा के के भयो र निष्कर्ष के भयो?
दुईटा कुरा हो। एउटा चाहिँ अहिले बाहिर जे भइरहेको छ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशितासहितको संविधानलाई चुनौती दिने गरिकन राजा या राजावादीका नाममा जे गतिविधिहरू भइरहेका छन् त्यो संविधान र नेपालको प्रचलित कानुनको बरखिलाफमा छन् कतिपय गतिविधिहरू। त्यसैले ती चिजहरूलाई राजनीतिक रूपले संयमतापूर्वक ती चिजहरूलाई सामना गर्दै या ती चिजहरूमाथि चाहिँ गम्भीरतापूर्वक विचार गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू रहे। यस मामिलामा संविधान पक्षधरहरू, गणतन्त्र पक्षधरहरू एकै ठाउँ हामी रहेका छौँ र रहनेछौँ भन्ने कुराहरूमा हाम्रा स्पष्ट दृष्टिकोणहरू त्यो ठाउँमा रहे। यसमा तपाईँले धेरै ठाउँ कोट्याउनु भने कुनै अस्पष्ट दृष्टिकोण भेट्नुहुने छैन। जति ठाउँ कोट्याए पनि त्यसमा दुई खालका विचारहरू भेट्नुहुने छैन। र यस कुरामा हामीले विगतदेखि नै भन्दै आएका छौँ, नेपालको संविधानको रक्षा गर्ने कुराहरूमा कम्तीमा तिनवटा दलहरू र सरकारसँग सम्बद्ध रहेका अन्य दलहरू पनि हामी एक ठाउँमा थियौँ, छौँ र रहनेछौँ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ संसदभित्र भइरहेका कतिपय गतिविधिहरूको बारेमा खास गरिकन अहिले ती कतिपय चिजहरू मेच्योर्ड भइ नसकेका अवस्थाहरू छन् र ती चिजहरूलाई विचार गर्नुपर्छ र संसदलाई अहिले अगाडि जारी राख्न दिनुपर्छ, संसद अगाडि जानुपर्छ, अवरुद्ध हुनु हुँदैन, त्यो स्थिति बनिसकेको अवस्था पनि होइन भन्ने कुराहरू राखिएको छ र त्यसलाई उहाँहरूले पनि गम्भीरतापूर्वक हामी आफ्नो तर्फबाट छलफल गर्छौँ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। त्यही
भनेको छलफल जारी छ, निरन्तर अगाडि बढ्छ।
हो। भोलिदेखि हामी के आशा गरिरहेका छौँ भने संसद अगाडि जान्छ र कम्तीमा माओवादी साथीहरूले त्यो कुराहरूमा विचार गर्नुहुनेछ र अरूलाई पनि विचार गर्नको निम्ति उहाँहरूले उत्प्रेरित गर्नुहुनेछ।
त्यो त अब बसिसकेपछि
भनेको संसद चल्छ भोलि।
हाम्रो विचारमा भोलिदेखि संसद चल्छ,
यो उहाँहरूको यहाँहरूको विचारको कुरो भयो होइन, यहाँहरूको बुझाइ भयो, तर उठ्दाखेरि कुनै किसिमको समझदारी सम्झौता त्यो हुन्छ नि, यो गरिन्छ भन्ने कुरा
हाम्रो बुझाइ हो। त्यो त हाम्रो आफ्ना बिचमा त्यो बिचमा त उहाँहरूका बिचमा पनि छलफल हुनुपर्ने कतिपय चिजहरू बाँकी नै छन्, त्यो उहाँहरूले भन्नु पनि भएको छ। र हामीले पनि यो वास्तवमा चाहिँ संसद अवरुद्ध यो ढङ्गले हुँदाखेरि वास्तवमा नेपालमा संसद चाहिँ कहिले चल्छ कि चल्दैन भन्ने सिनारी पनि हामीले बताइदिएका छौँ। किनभने अहिले जे कुरा उठाइएको छ, जे कुरा उठेको छ, जे विषयवस्तुबाट उठेको छ त्यो कुनै म्याच्योर्ड विषयवस्तु नै छैन भन्दा त्यस्तो ढङ्गले यदि हामीले संसदहरू अवरुद्ध गर्दै गयौँ भने के नेपालमा संसद चल्छ? और के नेपालमा कुनै मन्त्री लामो समयसम्म एक डेढ महिना दुई महिनाभन्दा परतिरको मन्त्री हुनसक्छ? अनेकौँ सिनहरू त छन् नि त। यसैले यी सबै चिजहरूमाथि तपाईँहरू पनि विचार गर्नुहोस् भन्ने कुरालाई उहाँ राखिएको छ र उहाँहरूले त्यसलाई सकारात्मक रूपले लिएको कुरा आभास हामीलाई भएको छ।
भनेको प्रतिपक्षी दलहरूसँग हामी संवाद गर्छौँ थप भनेर भन्नुभएको छ उहाँहरूले।
अरू दलहरूसँग उहाँहरूले गर्नुहोला, जोसँग बस्नु भएको छ गर्नुहोला। आज हामीसँग बस्नुभयो, हामी उहाँहरूलेबाट कम्तीमा पनि भोलि सकारात्मक परिणाम देखिने गरिकन, गतिविधि हुने गरिकन ती परिणाम देखिन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
धन्यवाद।
हस्।